दर्शकवृन्द नमस्कार, उज्यालो नेपालमा तपाईलाई स्वागत छ। साउदीको रियादमा रहेको नेपाली दूतावासले साउदीका विभिन्न ठाउँमा रहेका नेपालीहरूलाई सहज होस् भन्ने हिसाबले पासपोर्ट रिन्यूको लागि आफ्नो अस्थायी अफिसहरू सञ्चालन गर्दैछ। आजको भिडियोमा यही बारेमा मैले तपाईहरुलाई जानकारी दिनेछु। पछिल्लो समयमा उज्यालो नेपालले साउदी, कतार, मलेसिया, युएई लगायतका नेपालीहरूले रोजगार गर्ने विभिन्न मुलुकहरूमा रहेका नेपाली दूतावासहरूले जारी गरेका सूचना, त्यहाँ रहेका नेपालीहरूलाई आवश्यक पर्ने सूचनाहरू प्रकाशन अनि प्रसारण गर्दै आइरहेको छ। तपाई यदि वैदेशिक रोजगारीमा हुनुहुन्छ र यदि तपाई यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईले हाम्रो च्यानल उज्यालो नेपाललाई सब्स्क्राइब गर्नुहोला र यदि तपाई यो भिडियो फेसबुक पेज मार्फत हेर्दै हुनुहुन्छ भने हाम्रो पेजलाई फलो गर्न नभुल्नुहोला। आउनुहोस् आजको विषयमा प्रवेश गरौँ। साउदीको रियादमा रहेको नेपाली दूतावासले साउदीका विभिन्न स्थानमा रहेका नेपालीहरूलाई मध्यनजर गर्दै साउदीको दमाममा पासपोर्ट रिन्यूको लागि अस्थायी अफिस सञ्चालन गर्ने भएको छ। नेपाली राजदूतावासले एउटा प्रेस विज्ञप्ति जारी गर्दै यस विषयमा सूचना दिएको हो। नेपाली कामदारहरूलाई पाएक पर्ने स्थानबाटै सेवा प्रदान गर्ने उद्देश्यले नेपाली दूतावासले विभिन्न स्थानमा अस्थायी कार्यालयहरू सञ्चालन गर्न लागेको जनाएको छ। दूतावासले यसअघि विभिन्न मितिमा पासपोर्ट रिन्यू गर्नुपर्ने नेपाली नागरिकहरूलाई अनलाइनमा आवेदन दिनको लागि आग्रह गरेको थियो। तिनै अनलाइन आवेदन दिएका व्यक्तिहरूलाई सहज होस् भन्ने हिसाबले विभिन्न स्थानमा अस्थायी कार्यालय सञ्चालन गर्न लागि हो। साउदीको दमाममा यही आउँदो शुक्रबार अर्थात् 4 डिसेम्बर 2020 को दिनमा बिहान 8 बजेदेखि यो कार्यालय सञ्चालन हुनेछ। अस्थायी कार्यालय सञ्चालन हुने स्थानको सम्बन्धमा भने दूतावासले मुगल रेस्टुरेन्ट दमाम, पुरानो अल खायम रेस्टुरेन्ट, ग्रीन सपिङ सेन्टरसँगै भएको जनाएको छ। यदि तपाईले पासपोर्ट रिन्यूको लागि अनलाइन आवेदन दिनुभएको छ भने तपाईले दमामको यो अस्थायी अफिसमा गएर फोटो खिचाउने लगायतको काम गर्न सक्नुहुनेछ। पासपोर्ट रिन्यू गर्नको लागि त्यो अफिसमा जाँदा तपाईले कस्तो कस्तो डकुमेन्टहरू लानुपर्छ त? दूतावासले विज्ञप्तिमा जनाए अनुसार आफ्नो सकल राहदानी, राहदानीमा आफ्नो फोटो भएको पेज र पेज नम्बर 31 को फोटोकपी एक एक प्रति, नागरिकताको फोटोकपी एक प्रति अगाडि पछाडि दुवै आउने गरी, राहदानी दस्तुर साउदी रियाल 200, राहदानी हराएको वा कुनै किसिमले बिग्रिएको अथवा च्यातिएको छ भने साउदी रियाल 400। यसैबीच दूतावासले आफ्नो विज्ञप्तिमा एउटा महत्त्वपूर्ण नोट पनि जारी गरेको छ। कोभिड-19 महामारीको विद्यमान अवस्था एवं सुरक्षा संवेदनशीलतालाई ध्यानमा राख्दै राहदानी आवेदन फारम सङ्कलन गर्नुपर्ने भएको छ। एक घण्टामा 10 देखि 12 वटा मात्र आवेदन सङ्कलन गर्न सकिने हुँदा संलग्न लिस्टमा नाम भएकाहरूले आफ्नो सिरियल नम्बर बमोजिम आफ्नो आफ्नो समयमा मात्र राहदानी आवेदन सङ्कलन केन्द्रमा उपस्थित हुनुहुन विशेष अनुरोध गरिन्छ। यसरी आउँदा राहदानी आवेदकहरू मात्र आउनुहुनु समेत अनुरोध छ। दूतावासले दिएको सूचनामा यसअघि अनलाइनबाट आवेदन दिनेहरूको नाम लिस्ट पनि संलग्न गरिएको छ। त्यही नाम लिस्टको आधारमा उक्त कार्यालयमा फोटो खिच्ने, औँठा छाप लिने लगायतको कामहरू हुनेछ। तपाईले यस भिडियोको डिस्क्रिप्सनमा रहेको लिंकमा क्लिक गरी उक्त नामावलीहरू हेर्न सक्नुहुनेछ। यो भिडियोमा यति नै। अर्को भिडियोमा फेरि कुनै महत्त्वपूर्ण जानकारीको साथमा उपस्थित हुनेछु। म निराजनलाई बिदा दिनुहोस्। नमस्ते।